हेलो दर्शन नमस्ते सम्पूर्णलाई दर्शन नमस्ते। आज चाहिँ विशेष गरेर हजुरहरूको माझमा फेरि पनि म जोडिसकेको छु, किन भन्दा हजुरहरूलाई रमाइलो र इन्टरटेनमेन्ट गराउने गर्छु। मैले चाहिँ विशेष गरेर आज चाहिँ म हजुरहरूको सामु उपस्थिति भइसकेको छु। आज चाहिँ हजुरहरूलाई सुख दुःख माया प्रेम प्रीतिहरूको बारेमा कुरा गर्नेछु, के कस्तो लाग्छ सुनेर। साथैमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर अल बेल नोटिफिकेसन अन पनि गर्न नभुल्नुहोला, किनकि मैले पहिला भिडियो अपडेट गर्दा बित्तिकै हजुरहरूको माझमा आइपुग्नेछ, हजुरहरू सामु आइपुग्नेछ नोटिफिकेसन पनि भन्न चाहन्छु। जिन्दगीमा जति मान्छेलाई सहयोग गर्यो, जति मान्छेलाई सहयोग गर्यो, जसलाई आफ्नो सम्झ्यो, सम्झायो, बुझायो, त्यो मान्छेले कहिल्यै आफ्नो सम्झिँदैन, त्यो मान्छेले कहिल्यै बुझ्दैन। हो, यथार्थ भन्ने गर्छन् जिन्दगीमा सबैले। राम्रा कुरा नराम्रा लाग्छ रे, नराम्रा कुरा राम्रा लाग्छ रे। हो भन्छन् मान्छेहरूले, मान्छे सब्रिन निकै नै टाइम लाग्छ र सङ्घर्ष पनि गर्नुपर्छ, समय कुर्नु पनि पर्छ। हो, मान्छे त्यही मान्छे बिग्रिनलाई, सब्रेको मान्छे बिग्रिनलाई केही टाइम लाग्दैन। हो, मेरो जिन्दगीमा परेका कुराहरू हजुरहरूलाई सेयर गर्दैछु, बताउन गइरहेको छु। किन भन्दा के कस्तो लाग्छ मलाई त जिन्दगीमा बाँच्ने काल म सानैदेखि हुर्किएको एउटा गरिब घर फ्यामिलीबाट हुर्केको मान्छे हुँ। त्यस कारणले मैले हजुरहरूलाई सबै सुख दुःख बारेमा बताउने गर्छु। किन भन्दा मेरो चाहिँ बचपनमा मेरी मम्मी लाठी हुनुहुन्थ्यो, बाबा लाटो हुनुहुन्थ्यो। एक सरो कपडा लाउन एउटा चप्पल जुत्ता फेर्न पनि मेरो लागि धेरैभन्दा धेरै नै कठिन अवस्था थियो। आज त म त्यो अवस्थामा छैन, किन भन्दा आजभोलि म आफै खुद आफ्नो मेहनत गरेर मेहनतको भरमा जिउने गर्छु। त्यस विषय लगायत कुरा गरौँ। थिए कुनै बेला मेरा पनि कोही आफ्ना बनेका थिए, धेरैले चाहन्थे मेरा यी कलिला जवानलाई र यी मेरा परदेश बसेका धन पैसालाई। हो, सत्य मान्छे कहिले पनि झुक्दैन भन्छन्, तर त्यस्तै जस्तै कि सत्य कुरा कहिले पनि झुटो हुँदैन। किन भन्दा जिन्दगीमा जति जति आफ्नो ठाने पनि, जति राम्रो माने पनि, भन्छन् नि मान्छेले 12 वर्ष कुकुरको ढुङ्ग्रो, कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ अरे, अहिले त सोझो भयो होला भनेर निकालेर हेर्दाखेरि बाङ्गोको बाङ्गै हुन्छ अरे। त्यस्तै जस्तो जो मान्छे सही छैन, गलत छ, त्यो मान्छे कहिले पनि सोझो हुँदैन। कहिले पनि त्यो मान्छेलाई बाटोमा ल्याउन खोजेर, बाटो देखाउन खोजेर त्यो मान्छेले कहिले पनि बाटोमा हिँडेर रहन्छ। मेरो जिन्दगीमा मैले भोगेको कुरा, मैले भोगेको चिज बताउन गइरहेको छु। मैले खुदमा आफै भोगेको, किन भन्दा हो म पनि एउटा दुःख सुख धानेको मान्छे हो, बुझेको मान्छे हो। त्यस कारणले हजुरहरूलाई बताउन गइरहेको हो। आज दुःख सुखको बारेमा हजुरहरूलाई कुरा बताएर के कस्तो लाग्छ हैन? कसैलाई दुःख मन नपर्ने, दुःखदेखि घिनाउने मानिस पनि हुनुहुन्छ कोही कोही भने दुःख एकदमै अत्यन्तै दुःखका कुराहरू मन पराउने मान्छेहरू पनि हुनुहुन्छ। जो मान्छेले दुःख पाएको हुन्छ, जो मान्छे दुःख भोगेको हुन्छ, त्यो मान्छे कहिले पनि दुःखदेखि डराउँदैन र दुःखदेखि टारिँदैन। जो मान्छेलाई दुःख परेको छैन, दुःखको नाम सुन्दा पनि घिन लाग्दो भन्नुहुन्छ। त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले मेरा दुःख सुखका कुरा पनि नसुनिदिनु होला भन्न चाहन्छु। किन भन्दा जो मान्छेलाई मनपर्छ त्यस्ताको लागि म हरदम हरपल हजुरहरूको साथी हुँ र साथमा साथ मिलाउन पनि चाहन्छु। किन भन्दा जिन्दगीमा मान्छे बिना सङ्घर्षको मान्छे कोही पनि उँभो हुँदैनन् र कसै पनि बिना सङ्घर्ष र दुःख बिनाको मान्छे कोही पनि सक्सेसफुल व्यक्ति बन्न सक्दैन। किन भन्दा दुःख नपरेको मान्छेलाई दुःख के हो भनेर थाहा हुँदैन। जिन्दगीमा हो सबैलाई आउँछ, दुई दिनको जवान, दुई दिनको बैस, दुई दिनको माठ भन्छ नि, हामी नसा गर्छौँ नि, नसा पनि केही क्षणको हो। वास्तविकता भनेको त हाम्रो जिन्दगी नै त हो। हाम्रो जिन्दगी नेचुरल, हाम्रो सोच्ने दिमागै त हो। नसाले दुई घन्टाको नसाले जिन्दगीभरको घिनौना चिजहरू गर्ने बनाउँछ। जिन्दगीमा धेरै तपाईँले जिन्दगीभर मेहनत गरेर तपाईँले कमाएको इज्जत र कमाएको पैसा 2 घन्टा नै काफी छ तपाईँहरूको जिन्दगीलाई ओह्रालो लाग्नलाई। तपाईँ रोडमा पनि आउन सक्नुहुन्छ, जति धन सम्पत्ति प्रपर्टी भए पनि 2 घन्टा नै काफी छ। त्यस कारणले जिन्दगीमा सबैभन्दा ठुलो दुःख सुख बुझ्न एकदम जरुरी छ। त्यो होइन कि हामी एकदमभन्दा एकदम गरिब नाजुक पनि होइन, भए पनि ठिकै ठिकै फ्यामिली हो। तर अहिले हामी ठिकै ठिकै फ्यामिलीमा आइरहेको छौँ। किन भन्दा मैले दुःख सुख भन्ने के हो भनेर बुझेको कारणले हजुरहरूको माझमा सेयर गरेको हो। मान्छेले भन्छन् नि, दुःख आउँदा नआत्तिनु रे, सुख आउँदा नमात्तिनु रे। के भन्छ, बाउआमा मरेर घिउ र भात, हलगुरु मरेर कम्परामा हात भन्छ नि। त्यस्तै जस्तो जिन्दगीले दुःख सुखको बारेमा एकदमै डोर्याउँछ र दुःख सुख एकदमै महत्त्वपूर्ण हुन्छ जिन्दगीमा चाहिँ। हाम्रो जिन्दगीमा सबैभन्दा ठुलो दुःख सुख भनेको साथी भनेकै दुःख सुख हो। कहिले सुख आउँछ, कहिले दुःख आउँछ। जिन्दगीमा कहिले पनि हरेस नखानु, यही नै सल्लाह सुझाव दिन्छु हजुरहरूलाई। किन भन्दा हवस् त धन्यवाद। फेरि फेरि हजुरहरूको माझमा भेट हुने नै छु, फेरि आउने नै छु नयाँ भिडियो लिएर। कहिले गीत गाउने गर्छु, कहिले भ्लगिङ गर्ने गर्छु, कहिले दुःख सुखका बारेमा बताउने गर्छु। के कस्तो लाग्छ भण्डारी च्यानललाई हेरेर अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। मेरा फ्यामिली मेम्बर, युट्युबको फ्यामिली मेम्बर बन्न सक्नुहुन्छ। पहिला भिडियो हाल्दाखेरि सब्सक्राइब गरिसकेपछि पहिला भिडियो हाल्दा हजुरहरूलाई नोटिफिकेसन आउनेछ, अल बेल नोटिफिकेसन अन पनि गर्न नभुल्नुहोला। हस् त धन्यवाद। यति भन्दै फेरि पनि अर्को भिडियोतर्फ जोडिनेछु। आजलाई चाहिँ यति नै गर्नेछु भन्दै सबैलाई जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी रहनुहोला, खुसी रहनुहोला, राम्रो काम गर्नुहोला भन्दै मनोकामना पनि हजुरहरूलाई गर्नेछु। हस् त धन्यवाद।